थोक्लोपाको सन्तान भन्छ। थोक्लोपाको वंश चाहिँ कहाँ गयो त भन्दा अब त्यो कालीगण्डकीतिरतिर गएर थकाली थाका चोकमा गएर थकाली भएर त्यहाँ गएर राज गरेछ।
थकाली भयो।
अनि त्यहाँ गएपछि त्यहाँबाट अब थकालीबाट पनि उनीहरू के भयो, पुलेन र ठिलेनको हाँगा दुईवटा फुटे त्यहाँ। अनि त्यहाँ उनीहरू पश्चिमतिर गए। त्यसैलाई भन्दो रहेछ जस्तै पश्चिममा गएका जस्तै पुन मगरहरू र ठिलेन शेर्पाहरू भनेर भन्छ नि, यो दुईवटा सन्तान चाहिँ त्यो पश्चिमतिरको हुम्ला जुम्ला मुगु कालीकोट यी सबै बसेका यो हाम्रै मान्छे है।
सबै हाम्रै, सबै हाम्रो छ त, सामान छ त, सबै यहाँ छ त।
त्यो सबै त्यो बेला नै उनले एकीकरण गरेर रहेछ क्या है। तर त्यो त यहाँ त ओझेल पारे हाम्रो त अब त्यो हाम्रो वर्गको ऊ आउँछ भनेर लुकाएको हो नि त यो त है। अनि अब तपाईँको अर्को चाहिँ अब के आयो, अब गुरुङ र तामाङको कुरा चाहिँ अब गोरप्पाको सन्तान हुन्छ। गोरप्पाको सन्तान चाहिँ अब पोखराको राराताल र फेवाताल हुँदै लमजुङ र धादिङमा गएर चाहिँ उनीहरू चाहिँ गुरुङ र तामाङ भएर चाहिँ त्यतातिर बसेछन् होइन। अब त्यसो भएपछि अब त्यसपछि अर्को चाहिँ तपाईँको अब थोक्लोपा थाङदावाको सन्तान होइन, जो थाङदावा भन्छ, थाङदावाको वंश चाहिँ तराई चितवन, यो चितवनको उत्तर चितवन होइन, उत्तर के अरे जम्बुद्वीपको उत्तर तराई, सात तराई भन्छ, त्यो तराईमा आएर थारू र दनुवार चार भाइ है। चार भाइ त्यहाँ आइसकेपछि अब बाँकी कुराहरू त छ भाइ एलम्बर लगायत अरू छ भाइ चाहिँ नेपाल हान्न सुनौली नदी हुँदै सट्टा आएर नेपाल हान्न आए। र त्यो यो सबै भूभाग चाहिँ त्यो बेला नै कब्जा गरेको रहेछ क्या उनीहरूले है।
कब्जा
यसमा चाहिँ त्यही लेखिएको छ है।
अब त्यो के भन्छ,
अनि अब त्यसो भएपछि अब यो अहिले यो सिन्धुपाल्चोक एरिया छ नि, यो सिन्धुपाल्चोक एरियातिर बसेका तामाङहरू चाहिँ त्यो जुन मैले एउटा पुस्तक तपाईँलाई पठाएको थिएँ नि, त्यो पुस्तकमा लेखिएको छ जुन बेला चाहिँ 11औँ शताब्दीमा त्यहाँ के अरे हुम्ला जुम्लामा चाहिँ उनीहरू पराजित भएपछि त्यस बेला चाहिँ त्यहाँबाट आत्मसंरक्षणको निम्ति आएका चाहिँ माथिल्लो भागमा आएको क्या।
होइन।
अब यता लमजुङ र धादिङतिर त पहिल्यै अब पहिला अंशमा अब त्यो गुरुङ र तामाङ त्यहीँ भइसकेको थिए, अब केही भएर छिटपुट त्यहाँ बस्यो होला, तर अरू चाहिँ यता माथि आएको थियो क्या, सिन्धुपाल्चोक लगायत यो काभ्रे पलाञ्चोकतिर यो भेगमा बसे हुन्छ, त्यसरी देखाएको छ क्या।
आए। अझ तामाङहरू त अझ तपाईँ हुम्ला त अझै छन्।
छ नि, अझै छ नि हुम्ला। त्यो अहिले त त्यो अहिले जुन चाहिँ अब लिपुलेख लिम्पियाधुरा भन्छ त्यहाँनिर सबै तामाङहरू छन्, सबै तामाङहरू त्यहाँतिर।
तामाङ लामा सांसद भए कति भयो हुम्लामा। तिनीहरूलाई अहिले के बनाएको छ?
त्यो त ठिलेन, त्यो ठिलेनको वंशहरू रहेछ क्या तिनीहरू सब हाम्रै वंश हो सबै। तपाईँ हामी चाहिँ वास्तवमा यो कुनै हामी पराईको वंश होइन, हामी एउटैको सन्तान।
होइन, एउटै हो।
10 अब के भन्छ तर यहाँ के भनेर लेख्यो भने, तर यो पनि तपाईँको त्यो उहाँहरूले त्यो हाम्रो जुन बेला यो चाहिँ अब के अरे एलम्बर हाङहरूको जुन चाहिँ यहाँ नेपाल हान्नु आयो नि, त्योभन्दा 10 पुस्ता अघिको चाहिँ हाम्रो त्यो चाहिँ उसमा चाहिँ यो 10 भाइको चाहिँ त्यो शाखा बनाएको छ क्या, 10 पुस्ता अगाडिको पुर्खा भनेपछि त है।
भाइ भाइ भयो क्या सन्तान।
शाखा नै त्यति बेला बनाएको।
त्यो बेला चाहिँ अब हामी लड्दा कसरी लड्दा, हामी 10 भाइ लड्ने, हाम्रो पुर्खाहरूको शाखा राखेर नाम राखेर त्यो बेला जुन जुन लडाकु थियो होला नि त, त्यो जस्तै अब एकलव्य के अरे उसको यहाँ भनेको छ नि, के भनेको छ भन्नुहुन्छ भने होइन, भनेको छ
यो खोज्दै जानुपर्छ। अब नयाँ युवाहरूले गर्दै जाने हो। अब हामीले त निकालिदिएर राखिदिएका छौँ।
यहाँ के भनेको छ भने अब जस्तै राजा आफै आफ्नै बाहुबलले आर्जन गर्दो रहेछ होइन, परतान्त्रिक रहेर बाँच्नु धिक्कार ठानी राजा एलम्बर हाङको पालामा मूलवासी मङ्गोल जितेश्वरका 10 भाइ शाखाले सन्तानले अघि पुर्खाका आफ्ना परपुर्खाहरूको नामबाट विभिन्न शाखाहरूको नाम राखी मङ्गोल कुल छुट्टी भनेको छ कि हाम्रो मङ्गोल कुल त्यो बेला छुट्टी भनेको छ कि 10वटा शाखा राखेर नेपालमा छुट्टी। अब त्यहाँ त्यो भएपछि के भनेको छ भने त्यो बेला आउँदाखेरि हामीलाई के भन्नुहुन्छ, सिमराङगढ हुँदै, जस्तै अब यो सिमरा होइन, बडा सिमरा भन्छ नि, सिमराङगढ हुँदै त्यहाँबाट हामी उत्तर हान्ने छ क्या।
ए
त्यहाँ सिमराङगढ भन्नेमा चाहिँ त्यहाँ चाहिँ एउटा राजा छ त्यो बेलाको अर्को, त्यो राजाको उसबाट त्यहाँ चाहिँ सहयोग गरेको छ उसले। र ऊ चाहिँ त्यहाँ अहिले त्यो राजापछि त्यो राजा पनि समाप्त भए, अहिले त्यहाँ चाहिँ दरबारहरू चाहिँ अझै पनि छ अरे त्यो सिमराङगढ है। अब त्यहाँ विशाल दरबार रहेछ त्यहाँ क्या, त्यो अहिले चाहिँ पुरै जङ्गलै जङ्गल मात्रै भएको होइन, जङ्गलले छोपिएको छ, अनि त्यस्तो रहेछ। अनि अब तपाईँको त्यसरी भएर आएपछि अनि त्यहाँबाट अनि त्यो 10 भाइको उसले चाहिँ अनि त्यहाँबाट यो सिङ्गो नेपाल चाहिँ अब कैलाली कञ्चनपुरदेखि यो चाहिँ टोटली चाहिँ पूर्व चाहिँ कब्जा गरेर एकीकरण चाहिँ उसले गरेको रहेछ।
यो तपाईँको यो मगध सगध भन्छ।
त्यो भएर त्यो एउटा एकजना हाम्रो त्यो के बाहुनले भन्छ नि, एकीकरण त एलम्बरले गरेको हो, पृथ्वीनारायण शाहले होइन भन्छ नि त। बाहुन भए पनि उसले सत्य कुरा भन्छ क्या उसले।
एकीकरण एलमरले गरेको, राज्य विस्तार एलमरले गरेको नेपालमा भनेर भन्छ क्या उसले। अब हामीले त इतिहास त पढ्नै नपाउने, तपाईँ हामीले त इतिहास पढ्नै नपाउने होइन,
पृथ्वीनारायण त बनाइदियो
बनाउनै नपाउने, बनाउन त
पृथ्वीनारायण शाह त
अब पुस्तकै भेट्दैन नि त।
भेट्दै नपाउने।
अनि यो चाहिँ मैले अब त्यहाँ अब हुन त त्यहाँ त अब त्यो के भनेर त्यहाँ लेखिएको छ भने अब त्यसमा लेख्दाखेरि त उनीहरूले अब किराँत भनेर राखेको, तर किराँत नभएर वास्तवमा किराँत भन्ने त हामीलाई त त्यो एक खालको अर्कै उपाधि रहेछ नि त।
हिन्दू भने जस्तै हो।
अनि हो त्यो भएको गर्दा मैले यो चाहिँ अब सबै यो चाहिँ मैले चाहिँ उतार्दाखेरि यो मङ्गोल भनेर उतारेँ कि मूलवासी मङ्गोल है हामी भनेर उतारेँ कि हामी सबैलाई अध्ययन गर्नु सजिलो होस् भनेर क्या।
शाह सुल्तानले हिन्दू भने जस्तै किराँत भने।
यो चाहिँ म फोटोकपी गरेर दिन्छु, तपाईँहरूले एक एक पत्ती लानु होला, हेर्नु होला, यो अध्ययन गर्नुहोस्, यति महत्त्वपूर्ण छ।
किराँत किराँत भनेको त हेपेको हो क्या, हेपेको।
अब यहाँ के भनेको छ भने यहाँ हाम्रो भाषा एउटै भनेको छ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो भाषा कतिपय भाषा एउटै मिल्दो रहेछ है।
किराँत हेपेको शब्द हो,
हामी त्यसो बाहिरको होइन रहेछौँ।
होइन क्या।
जुन बेला जुन अहिले अब जुन हामीलाई मङ्गोल भनेर भनेको छ नि, मङ्गोलको उसमा पनि अहिले यिनीहरूले हामीलाई अब छारो हालिसके ननभाती भन्ने त्योभन्दा उसमा चाहिँ यसले हामीलाई साथ दिने रहेछ क्या। हामी एउटै गोलबन्द हुनुपर्छ है भन्ने दिमाग छ है।
हुनुपर्छ। हामीले हाम्रो नस्ल त्यो अनुहारले त्यसले जानकारी गराउँछ।
हामीलाई त त्यो कुरा जसरी एउटा मङ्गोल भनेर हामीलाई भन्यो, अब तर यहाँ त कतिपय अहिले त हाम्रै मान्छेले पनि अस्वीकार गर्ने हो नि त यो कुरा, मानिरहेको छैन है, एउटै जात भनेर भन्नु थालेको छ नि।
तपाईँ कतिपय मङ्गल भनेको के हो भन्छन्।
तर यसले त त्यस्तो कुरा भनेको छैन, यसले हामी एउटैको सन्तान भनेर देखाइरहेको छ यहाँ।
नै एउटा कुरा के भने उनीहरूले आर्य भनेर संविधानमा लेख्यो, लेखिसक्यो भने अनि त्यो चाहिँ मङ्गोल भन्ने के हो भन्दाखेरि तिमी आर्य हो कि तिमी मङ्गोल हो भन्नु भने के भन्छन् त तिमी, होइन?
लेखिसक्यो।
कि आर्य भन्नु पऱ्यो, रेस एउटा, कि निग्रो भन्नु पऱ्यो,
केही त भन्नु पर्यो।
केही त भन्नु पऱ्यो, आर्य भन्नु पऱ्यो कि। जस्तो म हिन्दू भन्छ भने त्यसले हिन्दूको प्रमाण के त भन्दा जनै लागेको हुनु पऱ्यो, टुपी पालेको हुनु पऱ्यो, होइन?
पालेको हुनु पर्यो।
अनि गाईलाई आमा भनेको हुनु पऱ्यो,
भन्नु पर्यो।
तब हिन्दू हुन्छ।
अझ होइन, हिजो एउटाले लेखेको छ, एउटा अर्को एउटा बाहुनले, मैले चाहिँ त्यो चाहिँ आँखा नखुलेको त मेरो त आँखा खोल्यो, तर अरू सबैलाई आँखा खोल्ने बनाउनु पर्छ भनेर चाहिँ उसले चाहिँ गाईको मासु खाने बाहुनहरू पहिला सबैभन्दा पहिला बाहुनले गाईको मासु खाने भनेर चाहिँ उसले भनिरहेको छ।
हो हो त हो। नै यो त अहिले त त्यो लिनु खोज्या मात्रै हो। गाई बरु गाई पाल्ने हामीहरू हो, हाम्रो मूलवासीले पाले पहिला गाई, तिनीहरूले खायो। तर पछि के भयो त भन्दाखेरि अब यो गाईबाट हामीले धेरै लाभ प्राप्त भयो। गाईको दुध खायो, गोबरबाट मल भयो, तपाईँको गोरु जोत्यो, होइन, बेच्यो।
त्यसलाई जुत्ता बनायो।
त्यो बेचेपछि धनी भयो, बुझ्नु। त्यही भएर काट्न हुन्न, खान हुन्न भनेर
फोर्स बन्देज लगाइदियो।
बन्देज लगायो कि
हिन्दू अनि राष्ट्रिय जनावर बनाइदियो। त्यो हो त, त्यो त राष्ट्रिय जनावर नबनाएर त तिनीहरू खाइरहन्छन्। यो बनाइदिएपछि यिनीहरूलाई खान पाइन्न, यिनीहरूलाई नियम गर्न पाइन्छ भनेर गरे हो। त्यो त योजनाबद्ध गरे हो नि।
हो कि अहिले त्यो कता तल साँच्ची त्यो कतिजनालाई पक्रिएको थिए हिजो अस्ति भर्खरै त्यो गाई काटेको थियो थाहा छ
कृषिलाई यस्तो भयो। अहिले चाहिँ थाहा
पश्चिमतिर कहाँ छ त्यो के अरे उसतिर कहाँ
जस्तो तपाईँको यो छ क्या यसो अहिले म यसो जुम्लातिर ए कता त्यो ढुङ्गाले हाने यत्तिकै के गरेर मऱ्यो।
जुम्लातिर कि कतातिर पक्रिएको छ।
होइन, त्यो त सुन्नुहोस्, बाहुनले बुढो गाई भयो भने घर पाल्न गाह्रो भयो, दुध दिन छोडो, अनि लगेर भिरमा छाइदिने फालिदिने, त्यहाँ काट्ने ल काटेर खा भन्ने त्यो त्यस्तो हो नि त। पहिला जुम्ला त्यो भनेको ढुङ्गाले हान्ने, छडाएर मार्ने, ढकेलिदिने के।
पहिला त होइन त्यो होइन, हिजो अस्ति भर्खर पक्रिएको थियो
अनि त्यो पक्रियो होला, तर
सबै विकहरू कुन कुनहरूलाई गाई काट्दै काट्दै गरेर त्यो उसमा चाहिँ पक्रिएको छ क्या। त्यो मैले सेभ गरेर राखेको छु।
कहाँको हो त्यो है म त्यो किनभने अस्तिदेखि मैले हेरेको छैन फेसबुकमा।
के अरे कताको छ क्या
त्यो यो चाहिँ यो योजना उनीहरूको हो, उनीहरूले योजना गरेर हामीलाई जसरी भए नि उ गर्नुपर्छ भन्ने हो। जस्तो अब मासिने मतवाली बनायो, नमासिने मतवाली बनायो होइन, यस्तो यस्तो बनायो नि त।
ऊ होइन, त्यो मासिने मतवाले बनाएको, मासिने मतवाले बनाएको त उसले भनेको नमान्नेलाई चाहिँ बनाएको नि त।
नमान उसलाई जितेको भएर
अनि हिजो युद्ध लड्ने यिनीहरू लडाकु पनि यिनीहरूले चाहिँ साथ नदिनु भएपछि यिनीहरूले चाहिँ मासिने मतवाले बनाउँछ, मासिने प्रथा बनाएर छ नि त तामाङलाई मासिने अब त्यो बेला चाहिँ के भयो, मगर र अब गुरुङ र राई लिम्बू यी चारजनाले चाहिँ उनीहरूको हिन्दुत्व स्वीकारेर उनीहरूले त्यो राज्य उसमा चाहिँ सम्मिलित भइदियो, उनीहरूलाई माथि जात उठाइदियो।
लडाकु हो त्यो भनेको हो त। अनि त्यो त हो नि। भनेको माने हो उनीहरू भनेको माने त स्वीकार हो नि त।
अब छुएको, अब हामीले छुएको त लिम्बू र गुरुङहरूले नखाने तामाङले छुएको भनेर भनेको थियो नि त त्यो बेला त।
अब त्यो पछि त कहाँ खान्थेन त, यो तपाईँको 40 सालसम्म लगभग खान्थेनन्, 2040 सालसम्म तामाङले छोएको
तर होला तर पनि अनि
तपाईँ अलिकति आउनुहोस् त।
त्यस्तो हो नि त।
तामाङलाई युद्ध जित्न नसकेर तपाईँको मित लाउने भनेर तपाईँको खोलामा बालुवा उनीहरू हतियार पहिले लुकाएर त्यहाँबाट अनि ल आज मित लाउने, मित लगाएपछि आज जाँदाखेरि खाने बनाएर चाहिँ काँसाको बटुकीमा चाहिँ तामाङलाई दिने, मगरहरूलाई, खुकुलाई होइन। अनि आफूले चाहिँ पुवाल पार्ने टोकरी हालेर अनि सही हाल्ने, सही झर्छ अनि खास त गर्ने।
बल्ल छ। होइन, अब यो लेखिएको बेलामा यो जुन चाहिँ पुस्तक बनाएको छ नि, त्यहाँनिर यिनीहरूले त्यो बानी भनेको बेलामा नै त्यसरी सङ्खुवासभाको चैनपुर भन्ने ठाउँमा युद्ध गरेको बेलामा त्यहाँ यो माथिको भाग मैले लेखेको छुइनँ, यो यसमा तत्काल यति मात्र अध्ययन गरौँ हामीले, यो चाहिँ महत्त्वपूर्ण रहेछ भनेर मैले गरेको, त्योभन्दा अलिक माथिको भाग पनि छ होइन।
त्यो हो त, त्यस्तै जितेको हो त तामाङलाई त।
अब त्यहाँनिर चाहिँ अब
तामाङ बलियो हो नि पहिला, सुरवीर।
अनि त्यहाँ चाहिँ अब त्यसरी चाहिँ त्यो गरिसकिसकेपछि त्यहाँको युद्धमा चाहिँ अब त्यसरी अब युद्ध गर्दा नजितेपछि उनीहरूले के गरेछन्, भोलिपल्ट अनि खोलामा चाहिँ त्यो तल खोलामा बलुवा गाडेर ल मिल्ने भनेर बोलाएर अनि जाँड खुवाएर त्यसरी मातेर अनि त्यहाँबाट पछि काटेर मारेको रहेछ नि त।
अनि हतियार झिकेर दाइ बस्या।
अनि त्यहाँबाट अनि पछि चाहिँ यो कुरा लेखेको छ। अनि ल हामी
अब उनीहरू हतियार लिएर गएको छैन, उनीहरू हतियार पहिला लुगा हामी निसर्सा छ भाइ, तपाईँहरू निसर्सा आउनुहुन्छ भने अनि निसर्सा गए, विश्वास गर, हाम्रो मान्छेले फेरि विश्वास गर्छ मान्छे, बुद्धिस्टले जे भने पनि विश्वास गर्छ।
अनि त्यहाँबाट हो सिधा भयो।
अब उनीहरूको चाहिँ कप्टी हुन्छ।
उनीहरू त अब त्यो उनीहरू हिजोदेखि परिपक्व भएर लखडे लखडे आएको भएर उनीहरू एकदम
यो यस्तो छ सर, एउटा कुरा यो बुद्धिज्ममा